हेलो साथीहरू, आज चाहिँ म यो आँपको जाम बनाउन लागिरहेछु। यो आँप चाहिँ दुईवटा लिएको थिएँ हो अघि कि, अनि यो मिठो खालके अचार है, आँपको जाम बनाउन लागिरहेछु साथीहरू। सधैँ बनाउँछु क्या यो, सालैपछि बनाइराख्छु नि त कटहरकोहरू हो। अमिलो पनि बनाइराख्छु, मिठो पनि बनाइराख्छु हो। आज चाहिँ आँप खोजेर लिएर पनि बनाउन लागिरहेछु। काट्दैछु, काटेर कटिङ गर्छु। यो दुईवटा आँपलाई चाहिँ मजाले धोएर अब मसिनो काट्ने गर्छु। पतला पतला काट्यो है साथीहरू। अनि कुकरमा मजाले पाक दुई सिटीमा त मजाले फ्यात्तै भइहाल्छ नि है। आँपको सिजन छ अहिले त, अमिलो अचार, गुलियो अचार बनाइराख्यो भने त भोलि पर्सि अफ सिजनमा खानु मिठो हुन्छ नि। साथीहरू कटिङ गरिसकेँ, अब म बसाइदिन्छु। मैले चाहिँ कुकर लिएँ है, कुकरमा तेल हालेँ, सर्स्यौँ तेल। अनि सिम्पल तरिकाले बनाउँछु है साथीहरू, पाँचफोरन र सुक्खा खोर्सानी हालेर गुडमा बनाउन लागिरहेछु। सुक्खा खोर्सानी हालिदिएँ अनि पाँचफोरन हालिदिएँ है। अब यो चाहिँ आँप हालेर चलाइदिने। थोरै पानी हालेर बसाइदिएको छु है। अब 2-3 सिटी लागेर बनि पनि हाल्छ। म चाहिँ गुडको बनाउँछु नि त, गुडले त राम्रो कलर आउँछ है। मैले चाहिँ 3 सिटी लगाइदिएको थिएँ कि साथीहरू, 3 सिटी मात्रै मजाले पाकेछ यो हो। मैले चाहिँ मसलाहरू केही हालेन, गरम मसलाहरू केही हालेको छुइनँ हो। खालि पाँचफोरन र सुक्खा खोर्सानी हालेँ, अन्त कम्ती नुन हालेँ हो। अनि अब चाहिँ म कम्ती पानी हालेर चाहिँ गुड मिलाइदिनु पर्यो है। अब चाहिँ ठिक्कै कम्ती पानी हालेर चाहिँ अब गुड मिलाइदिनु पर्यो। गुड हालिदिएँ है, यो मजाले पाक्दैछ हो। गुड हालेर कलर पनि राम्रो आयो हो। अब चाहिँ यसलाई गुड मजाले बिग्रिएर चाहिँ रेडी हुनु लागेको छ। लु हेर्नुहोस् त, एकदमै मिठो र टेस्टी बनेर आयो। अब चाहिँ यसलाई सेलिनु दिनुपर्ने हुन्छ। अनि यसरी सेलियोस्, अनि मात्रै बट्टामा खनाउनु पर्ने हुन्छ। साथीहरू हेर्नुहोस् त, मैले सेलेर पनि यसमा खनाइदिएँ है। तपाईँहरूले पनि यसरी बनाएर ट्राई गर्नुहोस्, टेस्टी मिठो हुन्छ यो आँपको जाम चाहिँ। अनि कस्तो लाग्यो त कमेन्टमा भन्नुहोस्। Thank you so much, bye bye.